आइतबार पनि नकिन्ने भनेको भयो। जा दिपेन्द्र सरको रुममा गएर सोध।
कहाँ गएर किन्नुपर्छ भनेर दिपेन्द्र सरले भन्छन् होइन?
भोलि स्योर हो मार्केट कि बढ्छ कि घट्छ।
बढ्ने र मार्की भनेको कस्तो हुन्छ भने तपाईँको आफूले स्टक किनेछ भने यार यस्तो हुन्छ तपाईँहरूलाई कहिले पनि तपाईँहरूले आफ्नो मात्रै कुरा सम्झिनुहुन्छ, अपरेटरको कुरा कहिले सम्झिनुहुन्न। अपरेटरले के गर्छ भने जब किनेछ, हिजो बेच्यो, आज किन्नु पर्ने भयो भने के सोच्छ भने 20 रुपियाँ घट्यो भने किन्न सक्छ। कुनै स्टक मैले रुचाएको स्टक मैले पनि भोलि किन्न सक्छु, मैले किन्दिनँ भनेको छु र मैले पनि किन्छु त यार, मैले पनि भोलि किन्छु सेयर होइन।
किन्नु परिहाल्यो, किन्नु परिहाल्यो।
मैले नकिन्ने भन्ने हुन्छ, मैले अब कुनै पनि किनिदिन्छु होइन, एउटा स्टक त मैले किनिदिन्छु नि त होइन, ए यो स्टक किनिदिउँ भन्ने हुन्छ, तर नकिन्न नै सक्छु होइन। आइतबार बिहान फर्स्ट आवरमा भोलि पनि मार्केट घट्यो भने आइतबार पनि घट्छ भाइ। मार्केट एक दिन घटेर भोलि बाउन्स ब्याक लिएर भने 3 दिन घट्छ घट्छ, त्यो नियमै हो। 3 दिन घट्छ, 4 दिन घट्यो भने 7 दिन घट्छ घट्छ मार्केट, त्यो मार्केटको नियमै हो।
घट्नुको कारण के होला सर?
हामी यस्तो होइन, यो मार्केटलाई बुझेको मान्छे हो त भाइ।
एलेक्स सर, घट्नुको कारण के होला?
यस्तो बुझेछौ कि तिमीले आज घट्यो नि भोलि घटेन भने एकदम राम्रो हो। भोलि हजुरहरूले बढाउनु पर्छ मार्केट, 2700 पुऱ्याउनु भए तपाईँहरूले बढाउनै पर्छ।
भोलि सबैले किनौँ है, किनौँ, जति सक्दो किनौँ।
भोलि पनि मार्केट घट्यो भने तपाईँको पर्सि पनि घट्छ, तपाईँको आइतबार पनि घट्छ। ल लेखेर राख्नु।
भोलि घट्नै नदिने अब।
होइन मैले होइन, मलाई थाहा छ नि त्यो सेयर बजार मैले धेरै बुझेछु नि सर, म मात्रै आएर बोल्ने हो यहाँ
शुक्रबार पनि घट्छ, शनिबार पनि घट्छ।
होइन। शनिबार कहाँ हुन्छ तपाईँको भनेको मैले भोलि घट्यो भने आइतबार पनि घट्छ। ल हेर्नु, लेखेर राख्नु, भोलि घट्यो भने आइतबार पनि घट्छ मार्केट।
सही हो, शुक्रबार नि घट्छ, शनिबार नि घट्छ, आइतबार चाहिँ बढ्छ।
होइन शुक्रबार घट्दैन, शुक्रबार शनिबार घट्दैन, आइतबार मात्र घट्छ। भोलि घट्यो भने बिहिबार हो, भोलि लास्ट डे हो। आइतबार पनि भोलि घट्यो भने आइतबार घटेन नि मलाई भन्नु ल।
बढ्ने भनेको एसडिएलै हो।
आइतबार भोलि घटेर आइतबार बढ्यो भने 5-5 लाख रुपियाँ बाँची राखौँ ल।
होइन एलेक्स सर, बढ्ने भनेको एसडीलै हो।
हामी भनेको मार्केटमा यार भाइ झिङ्गा झिङ्गा रगत रगतसँग छौँ हामी भयो।
ल ल बाजी थाहा।
लुटलु। बढ्ने भनेको झोलै हो, बढे नि एसडिएलै, घटे नि एसडीलै खाने हो।
होइन म तपाईँहरूसँग इन्डेक्समा बाजी राखिदिन्छु ल। इन्डेक्स भोलि घट्यो भने आइतबारको लागि को 5-5 लाख रुपियाँ बाजी राख्न आउनु ल। भोलि घट्यो भने आइतबार पनि घट्छ ल इन्डेक्स, बाजी राखेर भनिदिन्छु म।
ए बाजी नै को राख्ने?
यो होइन, यो बाजी चाहिँ कहाँ कसरी राख्ने हो त?
तपाईँले दिपेन्द्र अग्रवाललाई लिएर आउनु त यार, दिपेन्द्र अग्रवाललाई लिएर आउनु ल।
यो पुलिस बोलाएर बाजी राख्ने हो कि?
आइतबार दिपेन्द्र अग्रवाललाई बाजी राख्न ल्याउनु मसँग। एलेक्स बोलेपछि बोल्यो त
ए एलेक्स दाइ,
किन ल्याउनु एलेक्स?
मार्केट घट्छ भनेपछि एलेक्स
ए एलेक्स दाइ, छोडिदिनुहोस् है
एलेक्स बोले पुलिसहरू होइन, पुलिसहरू राखेर
बोलेपछि
यो हावादारी कुरा गरेर हुन्न एलेक्स दाइ, होइन?
बाजी राख्ने कि के गर्ने हो? कसले कागज कसरी गर्ने, कहाँ कसरी बाजी राख्ने हो?
ए एलेक्स दाइ, एलेक्स दाइ,
होइन, यो बाजी राख्दा पुलिसहरू अगाडि राखेर गर्ने कि
दाइले तल फालिदियो कि यार।
मैले सुनिरहेको छु त भाइ।
कस्तो के भयो?
ए एलेक्स दाइ बोल, म सुनिरहेको छु, तिमी बोल्नु
के बाजी हो यो?
ए दाइ, यो राधी रिदी एकेजेसिएल एपिआई कहाँलाई कहाँसम्म लाने हो त्यसलाई?
अब मैले भनेको होइन, मैले भनेको त्यो लो क्याप स्टकहरू त होल्ड गर्नु तिमीहरूले, लो क्याप स्टकै बढ्ने हो त।
अनि यो बाजी राख्दा चाहिँ यो पुलिसहरू वकिलहरू अगाडि राखेर बाजी राख्ने हो कि कस्तो हो यो?
अब त्यो राति रेडी अब बढ्ने भनेको त्यही पालो हो, त्यही पालो हो।
होइन, भोलि बाजी राख्ने कुरो कहाँ पुग्यो हो एलेक्स सर?
त्यो
यो।
होल्ड गर्नु, होल्ड हजार।
मार्केट घटे पनि बढ्छ भनेको लो क्याप स्टकहरू 200 मुनिको स्टकै बढ्छ। अब 200, 230, 250 मुनिको स्टक, किनकि तिम्रो 225 के छ र, चिकुवाको के छ र, अब 1200 पुग्यो। अर्को के अरे मन्डु के थियो 1500 पुग्यो होइन। अब त्यो बेच्यो होइन, तिनीहरू त आउँछ नि त, यहीँ यो त्यो खेलाडी यहीँ आउँछ त, हामी नै यो खेलाडी हामी नै आउने हो भाइ।
1500 पुऱ्यायो। होइन क्या दाइ, तान्दा तान्दा बोरा ठुलो भइसक्यो कि मेरो त, कति कति तान्ने हो?
धोक्रो ठुलो भइसक्यो। अनि हाम्रो टोलीको त अनि के गर्ने हो दाइ त्यत्रो, अनि कति तान्ने हो यार।
त्यही त सेयर बेचेको पैसा बैङ्कमा गएको खातामै अतेन भनेर फर्काइसक्यो, कति बढाउने?
ए म आइतबार आएपछि भन्छु भाइ, आइतबार दाइ आउँछु। आइतबार मार्केट घट्छ तर
आइतबार आउनु दाइ बिहान 8 बजीतिर यसो गफसफ गरौँला।
आइतबार कहाँ काठमाडौँ आउने हो?
आइतबार जसरी पनि बढ्छ।
बढ्दैन आइतबार। तपाईँले बढाउने बढाउनु नि त, ल ल बढाउनु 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 नि तपाईँ।
आइतबार बढ्दैन होला है,
आइतबार आइतबार बढ्छ।
आइतबार त फाल्ने हो पर्सि त।
जे पाए त्यही हुन्छ, कसले बढाउने हो?
ए सरहरू 600 जना मान्छे छौँ, लजिकली
जे पाए त्यही बढाउने।
ए साथी हो, अरू कुरा त्यस्तै हो, फाइनेन्स चाहिँ बढ्छ है, फाइनेन्स हेरिराख।
कुरा गरौँ न हौ।
फेरि एलेक्स ब्रो तपाईँ अब
फाइनेन्स बढाउनु तपाईँले बढाउने, फाइनेन्स पनि तपाईँले बढाउने हो होइन, सबै तपाईँले बढाउने हो सर, बढाउनु।
अनि अलेसजी घट्ने चाहिँ कसले घटाउने नि फेरि? तपाईँले घटाउने हो?
ए एलेक्स सरले बेच्नुभयो स्वात्तै गयो,
हामीले घटाउने होइन सर, हामीले घटाउने नै होइन सर, हामीले न बढाउन सक्छौँ न हामीले घटाउन सक्छौँ।
बानी पऱ्यो
अपरेटरले हो भने मैले तपाईँलाई भनिसकेको छु, अपरेटरले हो त्यो काम, काम गर्ने अपरेटरले हो। ल
अनि एलेक्स सर अपरेटर होइन त?
भोलि भन्न सक्दैन तर आइतबार चाहिँ ल
अनि म फोन गर्ने अपरेटरलाई बेच्दै भन्ने हो, एमकेटीमा फाल्दै भन्ने हो, यति किता फाल्दै भन्ने हो, त्यो काम गर्ने मान्छेलाई फालिदिन्छ सिधै।
अनि अपरेटरलाई नै पालेर राख्ने भनेपछि तपाईँ त अपरेटर भन्दा माथि भइहाल्यो।
यहाँ घट्छ भन्दै फेरि यहाँ फेरि बढी बोल्दै हुनुहुन्छ पछाडि। तपाईँले घटाउने हो र बजार? बजार आफ्नै लय हुन्छ, आफ्नै गति हुन्छ।
ए मैले घटाउने होइन त, कुनै सेक्टर तपाईँले फालिदियो, तपाईँलाई 300 रुपियाँ नाफा आयो। तपाईँले एउटा कुरा तपाईँलाई भनिदिन्छु, तपाईँले एउटा कुनै सेयर 191 रुपियाँ किन्यो, 1000 किता, म अनि
अनि अर्कोले पनि त
ल ल ल मैले ल एलेक्स दाइ मैले जिम्मा लिएँ, भोलि घटाउने जिम्मा मैले लिएँ।
मेरो कुरा सुन्नु पहिला,
ल
मेरो कुरा सुन्नु पहिला है। तपाईँले 191 रुपियाँमा सेयर किन्नु, अब तपाईँको बढ्दै गयो 505 पुग्यो
ल भन्नु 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 ल।
एलेक्स दाइ तपाईँ 1देखि 100सम्म भन्नु ल आज।
है। अनि मैले 100को सेयर 500 पुग्यो तपाईँको, तपाईँसँग 20,000 किता थियो। मैले किनकि अपरेटरको कुरा गरिदिएको, तपाईँको कुरा गरेको होइन, अपरेटरको कुरा गरिदिएको।
छैन, मसँग 20,000 कहाँबाट हुन्छ?
अपरेटरले 20,000 किता लियो, भोलि 1 लाख किता लियो होइन, उसँग कति भयो?
मैले दिएकै छैन, कसरी दिनु?
1,20,000 किता भयो। उसले लिएको 191मा, अनि किन्ने मान्छे आएछ तल्लो लो बिन्दुमा 405। यहाँ सुन्नु है, त्यो मार्केट खुल्दा त्यो खुल्यो। अब हजुरलाई म एउटा स्याम्पल बुझाउँछु। 500 पुग्यो, लो किता कति छ? 492 होइन, 2% घटेर 500को 492, 488। अब त्यो बेला आयो 80,000 मान्छे, 80,000 मान्छे आयो भने त्यो अपरेटरले फाल्दैन, 20,000 आयो भने उसले एमकेडीमा फालिदिन्छ।
कहाँ आएको 80,000 मान्छे?
तपाईँको भनेको मैले किनेको, तपाईँले 20,000 किता किन्नुभयो, मैले सपोज मात्र दिएको सर
20,000 किन्न पैसै छैन।
होइन, त्यो मैले तपाईँलाई कहाँ, मैले
कसैले के बुझ्नुभयो यो के हो यो हिसाबले?
तपाईँहरूले बुझ्नुहुने कुरा भनेको यो तपाईँहरूले अब 2 दिनपछि बुझ्नुहुन्छ।
त्यही भने मैले आज 1देखि 100सम्म भन्नु भनेर तपाईँलाई होमवर्क दिइसकेको त आज।
यो महाराजा मान्छे त्यो 100को स्पेलिङ भन्न लाउनु न एकचोटि।
होइन, यो बुझ्नलाई सबै एचडिएल खानुपर्छ।
100को स्पेलिङ भन्न लाउनु त यसलाई।
होइन, 1देखि 100सम्म मैले आज पढिदिनु मात्र भने क्या उहाँलाई, अनि म भोलि बढ्छ कि घट्छ जिम्मा लिइदिन्छु।
होइन यस्तो हो, उहाँले जे खाए पनि नखाए
कहाँबाट चल्दैछ त?
ए एलेक्स दाइ कहाँ जानुभयो तपाईँ? खोइ के बोले छोड्नुभयो, तपाईँको आवाजै
पाँडे सर बोल्नु न, पाँडे सर।
एलेक्स सर जानुभयो?
म यहाँ सुनिरहेको छु हजुरहरू बोलेको।
एलेक्स सरले अलिकति क्लास लिनु पर्यो, दिव्य ज्ञान दिनु पर्यो के।
मैले तपाईँहरूलाई धेरै दिव्य ज्ञान दिएँ। जब होटल बढेकै थिएन, मैले किन साथीभाइ होटल किन भने मैले साथीभाइलाई गरेको हो। त्यसपछि नन लाइफमा गरेको हो सर। म अब सधैँ म सारथी हुन सक्दिनँ सर, अब आफूले आफैले गर्नुपर्छ।
होइन, तपाईँले दिव्य ज्ञान दिने भनेको चोरले नैतिक शिक्षा पढाउने, जड्याले जाँड नखानु भन्ने त्यस्तै छ अरे के हो?
त्यो होइन सर, म अर्कै हो। सेयर मार्केट भनेको अर्कै हो र तपाईँको अर्को इन्जोय पार्ट भनेको अर्कै हो सर। इन्जोय पार्ट भनेको अर्कै हो।
ए, लाइफ भनेको इन्जोय नै हो त हो नि।
हो त नि, मैले भनेको यो सेयर मार्केट भनेको त मेरो पार्ट टाइम हो त, 2 घन्टाको हो मेरो।
त्यही त।
मैले जिन्दगीमा 2 घन्टाभन्दा कहिले पनि ल्यापटप खोल्दिनँ, कहिले 1 घन्टा कहिले 2 घन्टा। म दिनभरि आएर क्लब हाउसमा चिच्याउने बोल्ने या यो बढ्छ कसलाई त्यो गर्दै गर्दिनँ, जिन्दगीमा मैले गर्दै गर्दिनँ सर। मेरो लाइफमा त्यो छँदै छैन। तर मैले भनेको मान्छे सबै खुसी छ, त्यही मलाई ढुक्क छ। त्यो अरू मान्छेको मलाई चिन्ता मतलबै छैन। अरू मान्छेलाई मलाई कसैलाई मैले होइन पैसा लिएर क्लास दिएको भए होइन, ट्रेडिङ सेक्टर खोलेको भए मलाई मतलब होला। तर मसँग जो साथीभाइ रिडिप छ अहिलेसम्म सबै खुसी छ। म त्यही भएर I'm happy. Alexi चाहिँ ह्याप्पी हो त, सधैँ ह्याप्पी हो म।
त्यही भएर पोखराको मान्छे सबै ह्याप्पी भयो होला है।
सबै हामी त ह्याप्पी हो, म त ह्याप्पी, एकदम ह्याप्पी छु। पैसा पनि पुग्यो। सेयर मार्केट अब चाहिँदा पनि चाहिँदैन मलाई, हामीलाई चाहिँदा पनि चाहिँदैन,
एलेक्स दाइ,
फेरि तपाईँलाई चाहिँदैन भनेर मार्केट ध्वस्त बनाइदिनु होला नि त।
एलेक्स दाइ, अनि अब
चाहिँदै चाहिँदैन भनेको कारण अब सेयर मार्केट हामीलाई बन्द भए पनि मतलब छैन, खुल्ला भए पनि मतलब छैन, इन्टरडे दिए पनि मतलब छैन, खुल्ला दिए हामीलाई केही पनि मतलब छैन। सेयर मार्केट अब तपाईँहरूको विश्वास हो। अब बढाउनुहोस् तपाईँहरूले, बढाउनुहोस्, घटाउनुहोस् तपाईँहरूले, हामी आउँदैनौँ। हामी हजुरलाई सुझाव दिन मात्र आउँछौँ।
एलेक्स दाइ, अनि सेयर मार्केट भोलि सेयर के अरे भोलि घट्छ भन्नुहुन्छ, तर अनि जोशी चाहिँ के हुन्छ दाजु?
मैले एक किता नि किन्दिनँ भाइ, म अब एक किता नि किन्दिनँ, हामीबाट एक किता नि किन्ने हुन्न भोलिदेखि भयो, एक किता सेयर किनिन्न।
अनि आज बेचेको 20 लाख के गर्ने नि? भोलि
ए 20 लाख
जोशी
नकिन्ने सर?
होइन, आज हामीले बेचेको 4 करोड 62 लाख बेचेको हो, 4 करोड 62 लाखको बेचेको आज भयो।
चाहिँ के हुन्छ त? जोशी चाहिँ बढ्छ कि बढ्दैन?
के छ नि त, अलेक्सीले हामीले बेच्नुहुन्छ, हामीले किन्छौँ, त्यो त केही भएन। किन्ने र बेच्नेको प्रतिस्पर्धा हुनु पऱ्यो नि त। यो भनेको त एउटा नियम हो नि त। एउटाले बेचेन भने त हामीले किन्नै सक्दैनौँ।
जब हामी आउनु नि, हामी जब मार्केटमा आयो भने किन्ने मान्छे आउँदैन त सर, हामी आएन भने किन्ने मान्छे आउँदैन। ल त्यो लेखेर राख्नु ल भोलिदेखि।
त्यही त, एलेक्स सरले बेच्यो भने काठमाडौँको टुकुचामा जसरी बाढी आएको हो त्यसरी आउँछ सेयर मार्केट।
तपाईँले पनि त्यसै भन्दै हुनुहुन्छ। त्यो भनेको एउटा टाइम हो, सबैले अब टाइम टाइम आउँछ सबैको, आत्तिनु हुँदैन।
अब भोलि दिपेन्द्रले सबै फाइनेन्स बेच्यो भने बाढी आउँछ, फाइनेन्स बेच्दा उसले बेच्दा बाढी आउँछ त तपाईँको भयो।
किन पायो उसको आफ्नो
एलेक्स दाइ, जोशी चाहिँ के हो त अहिले?
सबैलाई थाहा छ नि, उसले अड्काएर एनएफएस 1281मा अड्काएर राखेको छ कि एनएफएस किन्ने मान्छे को जान्छ र?
जोशी चाहिँ बढ्छ बढ्दैन?
दिपेन्द्रले 1281मा को मुर्गा को मान्छे जान्छ? तपाईँ जानुहुन्छ 1281मा एनएफएस किन्न? म त कहिले जान्न। मैले बढाइदिएको एनएफएस मसँग थियो सबभन्दा धेरै, दिपेन्द्रसँग किताबभन्दा मसँग धेरै थियो किता।
हुन अर्को एसएफसिएल दौडाइसक्यो, एसएफसिएल दौडाइसक्यो।
त्यो बेला 292मा किन्दाखेरि मसँग धेरै किता थियो दिपेन्द्रसँग भन्दाखेरि, छाती फुकाएर भनिदिन्छु म।
त्यही त, एलेक्स सरले नै दिपेन्द्र सरलाई टोपी लगाइदिया हो एनएफएसमा।
होला होला।
होला होइन, हो नै।
हो, मैले 535मा बेचेर म निक्लिदिएको हो, म 535मा बेचेर म निक्लिदिएको।
तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? त्यही त भनिरहेको छु मैले।
535को अब त्यो टोपी हो र त्यो अहिले त श्रीपेज भएछ 1200।
जानु त मैले के, मैले तपाईँ म किनेछु र एनएफएस म त छैन नि त।
सर चाँडो बेचेर ऊ त उसमा त हुन्न, सदमामा त हुनुहुन्न।
मेरो एक किताब मैले 800 किताब बाँकी रहेछ, 800 930मा, 930मा पनि फालिदिएको मैले त्यो 800 किताब। त्यो बाँकी रहेको रोयल बल थाहै नहुने रहेछ, रोयल बल फेरि त्यो ब्रोकरबाट त्यो आउने
त्यही दिपेन्द्रलाई टोपी लगाएको झोकमा त आज अलिअलि एसडिएल खाएको।
त्यसो भए एलेक्स दाईको रेल चाहिँ छुट्टै रहेछ।
क्या रेल कहाँ छुट्ने भाइ यार, आजै बेचेर निक्लेको म, सबै किताब आजै
त्यही रेल छुट्या भएर चाहिँ धेरै पीडा रहेछ सरको।
कहाँको 500 अनि 515मा अहिले कति छ?
बेचेको भाइ मैले। अनि एनएफएस त मेरो होइन,
1200मा बेच छुट्नु भयो नि त।
एलेक्स दाइ, तपाईँको अहिलेसम्म के अरे अस्ति नैको बुलको सावा त आएन, हामीलाई गफ दिने यार।
एनएफएसको लागि म केही बोल्दिनँ, एनएफएस म ग्रिडी पनि हुन्न।
अस्ति नैको घाटा त्यो 40 लाख घाटा खोइ त्यो सामा कहिले उठ्ला भनेर कुरेर बस्नु भयो।
मेरो त त्यो त उठाइसकेँ नि भाइ मैले, हेर त्यो त मैले उसबाट उठाइसकेँ नि त, तिनवटा
हामीले ए गफ हान्नु यार,
त्यस्तो 40 लाख कहाँ
फाइनेन्सबाट उठाइसकेँ।
हामीले किन्दैছি अनि बेचौँला भनेर बसिरहेको तपाईँ यार।
आउँछ जान्छ।
होइन होइन, मैले फाइनेन्सको कुरा तपाईँहरूसँग कहिले गरेको छु? मैले सबभन्दा धेरै फाइनेन्स कुन किनेको थिएँ थाहा छ तपाईँको? आशा लघुवित्त।
तपाईँको 40 लाख किता खोइ अहिलेसम्म तपाईँको सामै आएको छैन यार।
अरे तपाईँको यार त्यो एनयुबिएलको, एनयुबिएल मैले होइन, मैले सबभन्दा धेरै किनेको पछि आशा लघुवित्त। म तपाईँहरूलाई आगै भनिदिन्छु, आशा लघुवित्तले मलाई है होइन, आशा लघुवित्तले मलाई यति 300 रुपियाँ पर किता फाइदा दियो।
आशाले त निराशा बनायो भन्छ त तपाईँ।
त्यसपछि सबभन्दा धेरै मलाई फाइदा दिएको गणपतिले होइन। गणपति मैले 700 होइन, मैले गणपति बेचेको
आज बेचेको हो गणपति।
अब भोलि 15%को क्याप हट्दैछ अनि तपाईँको फाइदा 300 अरे।
सर
अब तपाईँको फाइदा 1000 रुपियाँ आउँछ अब।
होइन, त्यो क्याप हटेपछि मार्केट यस्तो घट्छ कि तपाईँको भनेको साध्यै छैन त। तपाईँहरूले के सोचेकै छैन त्यो।
यहाँ सुन्नु, यहाँ सुन्नु भाइ, यहाँ सुन्नु।
तपाईँहरू के सोध्नुहुन्छ भने मौद्रिक नीति आयो भने मार्केट बढ्छ नि सोचेको, मार्केट मौद्रिक नीतिले बढाइसक्यो, मौद्रिक नीति आएपछि मार्केट घट्छ, थाहै छैन तपाईँहरूलाई भयो।
होइन, मार्केट बढाउने त एसडिएलले हो।
तपाईँ भोलि होइन, तपाईँ भोलि मार्केट घट्छ भन्नुहुन्छ होइन, कसरी विश्वास गरौँ? अब अस्ति 535मा नेपाल फाइनेन्स अब घट्छ भनेर तपाईँ 535मा बेच्नुभयो, अब अहिले 1200 पुगिसक्यो होइन। अब भोलि मार्केट घट्छ भनेर कसरी विश्वास गर्नुहुन्छ भन्नु त तपाईँ?
ए तपाईँलाई त्यही अपरेटर लगाएको सेयर भनेको म पर्सि तपाईँलाई एउटा सेयर भनिदिन्छु होइन, तपाईँ क्लब हाउसमा मैले बोल्न मिल्दैन है।
उहाँले घट्छ भनेर बेचेको होइन के, उहाँले नाफा पुग्यो भनेर बेचेको।
मैले एउटा सेयरलाई होइन अपरेट हामीले पनि सर तपाईँहरूलाई त्यो कुरा
यो मार्केटै यस्तै हो कि बेचेकाले घट्छ,
अब
होइन, त्यो तपाईँहरूलाई होइन,
किनेकाले बढ्छ भन्ने।
535मा बेचेर देवेन्द्रलाई अग्रवाललाई टोपी लगायो भनिदिने, अहिले 1200 पुगिसक्यो।
ए तपाईँहरूलाई त्यो मैले 535 गुणा धेरै फाइदा गरिसकेको छु त अर्को सेयरमा सर। ए सर तपाईँ अपरेटर लागिसकेपछि तपाईँ भनेको एउटाले एउटा सेयर किन्ने, एउटाले एउटा सेयर किन्ने हो सर, तपाईँलाई त्यो थाहै छैन। हामीले
अहिले कुन
भइगयो त, तपाईँले
एउटा किन्यौँ,
स्क्रिप्टमा आउँदैछ ब्रोकर सर?
बेचेर हामीले पाइयो त, भइहाल्यो त। बेचेपछि
मैले तपाईँलाई एनएफएस नकिन्नु भनेको छु, किन्नु 1800 पुग्ला, 2000 पुग्न सक्छ है, मैले नकिन्नु भनेको छैन, 2000 पनि पुग्न सक्छ, म झुट कुरा बोल्दिनँ। एनएफएस 2000 पुग्यो भने केही नराम्रो होइन, नमान्नु। मैले नकिन्नु भनेको छु र
सर, मार्केट घट्यो भने कसरी पुग्छ त 2000? तपाईँले भन्दै हुन्छ।
त्यो अपरेटरले पुऱ्याउने हो, त्यो अपरेटरसँग तपाईँ ट्रेडिङ गर्ने हो नि हेर सर। तपाईँ त त्यो किन्ने बेच्ने हो नि त, तपाईँ त 3 दिनमा आउँछ खातामा, 3 दिनपछि बेच्ने हो। अपरेटरसँग तपाईँ त जुवा खेल्ने हो नि त, अपरेटर र तपाईँको जुवा हो।
अनि अपरेटरको कुरा गर्नुहुन्छ, तर यहाँ आएर फेरि बजार घट्छ, कन्फर्म घट्छ भनेर तपाईँले भनिदिनुहुन्छ। त तपाईँको हातमा छैन भने घट्ने र बढ्नेको कुरा किन गर्नुहुन्छ यहाँ आएर? नगर्नुहोस् न।
मैले घट्ने र बढ्नेको कुरा गर्छु। बजेट किन मार्केट किन घट्छ भनेर मैले भनेकै छैन। मार्केट घट्छ भनेर मैले कतिखेर भनेँ?
मौद्रिक नीति आएपछि बजार घट्छ भनेर भन्नुभएको थियो दाइ।
ल आफू बोलेको आफैलाई थाहा रहेछ तपाईँलाई।
मौद्रिक नीति आएपछि बजार घट्छ भनेको मैले। ए तेरिका सर, जब नीति आयो, बजेट भाषण आयो, बढ्छ भनेर बढायो होइन,
बजेट छैन, भोलि घटाउँछ भनेर घट्छ भनेको छैन,
बरु यसरी भन्नु
तर बजेट भाषण आएपछि घट्यो।
मार्केट घट्छ
एलेक्स दाइ, buy the rumor sell the news भन्ने के, buy the rumor sell the.
मैले analysis गरेको, मैले भनेको मौद्रिक नीति आउँदा होइन, मौद्रिक नीति आएपछि बढ्छ भन्छ नि, तर मौद्रिक नीति आउँदै बढ्ने हो बजार, मौद्रिक नीति आएपछि घट्छ। मैले एनालाइसिस गरेको त्यो
त्यस्तो होइन क्या, त्यस्तो होइन। सुन्नु, तपाईँले भन्नुभएको एक्सपेक्टेसन
घट्नु त सधैँ बढ्ने त कहाँ आउँछ त, घट्नु त घट्ने नि हो नि, यो त बढाएको छ, अलिअलि त घट्छ नि, किन नघट्ने?
सर, तपाईँले भनेको चाहिँ बियरमा हुन्छ होला, बुलमा त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई है।
बनाउनु त बोल्यो, मार्केटलाई बोल बनाउनु त ल सर, हजुरको नाम मैले लेखेर आएँ होइन, हजुर भनेको मा विज्ञ रहेछ, तपाईँले बोल बनाउनु ल सर, हजुरको नाम
होइन सर, एलेक्स
होइन, साँच्चीकै आइतबारको लागि त
विज्ञ ल बोल बनाउनु सर।
यसोमा नीति राम्रो आउनु पर्यो, मोनिटरी पोलिसी शुक्रबार आउँछ, त्यहाँपछि हेरौँ।
होइन म हजुरको किन्छु होइन, म 25 रुपियाँ महँगोमा होइन, 100 रुपियाँ महँगोमा सेयर किन्छु सर तपाईँको।
ए हजुर विज्ञले होइन, हजुर
भयो
मोनिटरी पोलिसी अलिकति राम्रो फेभर गर्ने हाम्रो मार्केटलाई।
होइन, मैले भन्नु नि त ल राम्रो अनि 100 रुपियाँ महँगोमा सेयर किन्छु त हजुरको सेयर 100 रुपियाँ महँगोमा भोलि किन्छु मैले। पहिला पनि किनेको एचडिएल मैले 26मा
भोलि कि आइतबार, भोलि कि आइतबार
आइतबार 3900मा किनेको सेयर 5600मा किनेको एचडिएल, फेरि 3900मा बेचेर 5600मा किनेको, फेरि 6200मा
उहाँले फ्राइडे
होला नि फेरि एलेक्स दाइ,
बेचेर
किन्नुहुन्छ।
किन्नै नपाउला नि फेरि एलेक्स दाइ, आइतबार फेरि किन्नै नपाउला।
7200मा बेचेको सर। ए अरे त्यो हामीलाई थाहा हुन्छ।
होइन, तपाईँ किन्ने नै त्यस्तै हो।
एक
आइतबार नपाए उहाँले शुक्रबार र शनिबार उठाउनु।
अब भोलि तपाईँ नेपाल फाइनेन्स भोलि तपाईँ 1700मा किन्नुहुन्छ, मलाई थाहा छ।
2-3 दिन हल्ट होला मार्केट फेरि।
मार्केट अब हल्टै हुन्न भाइ, अब नेसमा अब हल्ट भनेको हुँदै हुन्न मार्केटमा, अब हल्ट भनेको आउँदै आउँदैन ल हेर।
एलेक्स दाईको प्रोभिसन सुन, हल्ट भनेको मार्केट अब जिन्दगीमा हुँदैन। अब 5 वर्ष हल्टै हुन्न मार्केट।
भनेर चाहिँ नभन्नु क्या फेरि एलेक्स दाइ पनि अति दिन।
5 वर्ष हल्टै हुन्न ल हेर, हल्ट भनेको अब हुँदै हुन्न।
ताली पिट्छु नि, ताली ताली।
दियो दियो बुढोले दियो।
ताली ताली।
सेकेन्डमै म बजारमा छिर्दिनँ, म बजारमा छैन।
हल्ट बनाउने भनेको मान्छे चाहिन्छ त। हल्ट कसले बनाउने हो? मान्छे चाहिन्छ। तपाईँहरूले बनाउनु न हल्ट। अब त्यो मान्छे कोही पनि छैन त, हल्ट बनाउने मान्छे नै छैन अब मार्केट।
तपाईँले फोन गरेपछि हल्ट भइहाल्छ नि, अपरेटरलाई फोन हान्नु पर्यो के सर?
मान्छे सर कता गयो जानुभयो त नि?
सर यो हल्ट कसले हान्ने, मतलब केले, हमरले हान्ने हो कि केले हान्ने हो?
एसडिएल को बोतलले।
त्यस्तो हुँदैन तपाईँहरू भनेको खालि एसडिएल एसडिएल भन्नुहुन्छ तपाईँहरू। एसडिएल घटेछ बिचरा, एसडिएल 1800मा किनेको मान्छेलाई कति नोक्सान छ होला। एसडिएल एसडिएल भन्नुहुन्छ, बल्ल 1500 1600 अस्ति 1100बाट माथि उठेर 1600 पुगेछ। तपाईँहरू एसडिएल एसडिएल नभन्नु त, जम्मा 500 रुपियाँ बढेछ। कति त्यो 1800मा किन्नेलाई एभरेजिङ गर्न पनि गाह्रो भइरहेछ होइन। त्यो स्किमको नामै नलिए पनि राम्रो हुन्थ्यो होला हजुरहरूलाई।
एलेक्स दाइ बरु यो हामी यो फोरममा हामी यहाँनिर 500 जना जति छौँ होइन।
क्रिकेट लगाइदिनु।
एलेक्स सर बरु एउटा हामीलाई मल्टिब्यागर स्टक भनिदिनु न, एउटा कुनै छ देख्नु भएको छ भने।
एसडिएल त होला नि।
सर मार्केटै घट्छ भनेर बस्नु भएको छ, कहाँ दिनुहुन्छ हौ?
Hello Alex sir, multibagger stock चाहियो कि?
बर्बाद अनि
एसएसजिएल नि किने एउटा सिङ्गटी हाइड्रो पावर किन 210 रुपियाँमा छ। त्यसलाई 300 रुपियाँमा धेरै किता किन, 10-10 हजार किता किन्ने होइन, त्यही किने। त्यसलाई 300मा बेच्यो भने 210को 90 रुपियाँ, 10,000मा 9 10 90 भनेपछि 9 लाख रुपियाँ आउँछ।
सिङ्गटी ल त्यसो भए भोलि उठाउने भयो।
भयो दाइ, भयो भयो दाइ, भयो।
अनि एलेक्स दाइको जोशी चाहिँ के गर्नुभयो त नि?
मैले किन किन भन्यो भनेर सोध्ला होला। आज 6 दिनमा त्यो कम्पनी हेरेको 77 करोडको बाइङ मात्रै भएर रहेछ त। 6 दिनमा 77 करोडको बाई मात्रै भएर रहेछ।
एलेक्स दाइको जोशी त के गर्नुभयो त नि?
जोशी त मैले अस्ति 200 332मा सबै फाल्थेँ त, 10,000 किता
अस्ति भर्खर 340मा किन्नुभएको होइन?
292को मलाई होइन,
अब गणपति
मैले
फेरि बढ्ला नि जोशी,
कहिले फाल्ने नि हो?
292मै किनेको भाइ, 292मै किनेको त्यो।
जोशी बढ्ला नि फेरि।
घट्यो।
एलेक्स सर, गणपति कहिले फाल्ने?
गणपति त म फाल्दै फाल्दिनँ। मलाई त पर किता 800 1000 फाइदा छ होला भाइ, 1000 फाइदा छ होला मलाई।
सिएचएल कस्तो छ?
पर किता 1000 फाइदा छ होला गणपति।
सिएचएल कस्तो छ?
तर पनि नफाल्ने?
सिएचएल।
बुढाले गणपतिमा तनक्कै कमाएछ त भाइ।
त्यही भएर त म हाँसेछु त, मलाई जिन्दगीमा अब छैन कि म कोहीसँग दुखी हुनु नि छैन, कसैको गाली पनि मलाई मतलब छैन। तपाईँहरूले जे भन्नुहुन्छ त्यही खुसी।
जति हाँसे नि हाम्रो के विल गुरुको हाँसो जस्तो त मिठो छैन।
होइन, उल गुरु अलिकति दुःख छ जस्तो लाग्छ अलिकति होइन भयो।
तर जे जस्तो भए नि उहाँको हाँसो चाहिँ गजब छ क्या।
अनि एलेक्स दाइ चाहिँ
हजुरहरूले पनि कमाउनुहोस्।
will सरको कुरा गर्दै गर्दाखेरि हाम्रो will sir यहाँ हुनुहुन्छ तलपट्टि। Will sir यसो माथि आइदिनु पर्यो।
म आज तपाईँहरूको जुम मिटिङमा 5 मिनट बसेर आएको हो।
कुन मिटिङमा रे दाइ, कुन मिटिङमा?
हामी टेलिग्राम हुन्छ हाम्रो, टेलिग्राममा गएकै छैन म।
ओहो, हाम्रो यो भाइको के अरे, भाइको नामै बिर्सिएछु नि त यार।
युवराज। हजुर हजुर दाइ, युवराज दाइ हजुर।
ए त्यो कहाँ हरायो यार तिमी?
म अलिकति अध्ययन गर्न गएको।
होइन के भएको होइन अविनाश भाइ, भोलि नकिन्ने भनेको मात्रै यार, भोलि
यार तिमी हराएर यार, त्यो दिन तिमीले चकमा दिएर अनि चकमा दिया दिया दिएमा बेपत्तै भइदियौ नि यार। हामीलाई त कम पिर पर्यो त।
हजुर दाइ म आइहालेँ नि, कहाँ गएको छु र?
आजै हो फर्स्टै?
हजुर फर्स्ट फर्स्ट टाइमै भनौँ न।
अविनाश हामीले चाहिँ भोलि 2 दिन किन्दैनौँ है।
कति हराउनु भयो क्या?
हामीले चाहिँ मैले तिमीलाई डाइरेक्ट भनिदिन्छु अविनाश है, सबैलाई भनिदिन्छु, भोलि पनि हामी किन्दैनौँ, आइतबार पनि किन्दैनौँ है।
भर्खर स्वर सुनेपछि त यसो हेर्दा त फोटो पनि हाल्छ।
हामी आइतबार र बिहिबार नकिन्ने।
हस् दाजु हस्, शनिबार र शुक्रबार पनि नकिन्ने है दाइ, फेरि किन्नु होला नि शनिबार शुक्रबार नकिन्ने
होइन होइन, म शुक्रबार शनिबार भनेको छैन, आइतबार भोलि र आइतबार नकिन्ने।
म त पर्सि र नि पर्सि नकिन्ने।
दाइ। अनि व्हिप हो यो, व्हिप हो, व्हिप जारी हो
सोमबार किन्ने।
हुई होइन, तपाईँहरू किन्ने, मैले किन्दिनँ भनेको, ए लछुदाले किन्दिनँ भनेको, अरूले किन्नुहोस् न, तपाईँहरू सबैले किन्नुहोस्।
के हो?
तपाईँ सोमबार किन्नुहोस् न।
अनि जानकारी दिन आवश्यक छ र दाइ?
छैन, अविनाश भाइले सोधे दाइ के गर्नुहुन्छ भनेको, म बिहिबार आइतबार किन्दिनँ भने।
ए त्यसो चाहिँ हो दाइ।
हामी भोलि किनेर सोमबार बेचिदिन्छौँ, हजुरले किनिदिनु न त।
मलाई नि यो सब।
दाइ अनि यो 3-4 दिनमा कति अर्ब पैसा निक्लेछ मार्केटबाट दाइ?
खै थाहा छैन, तिमीलाई थाहा छ होला। आज त राम्रै आयो।
होइन
आजको भोलमले चाहिँ अलिकति नराम्रो भोलम, एउटा रेड क्यान्डल प्लस भोलम आयो।
होइन, दाइले बेच्ने बेला मार्केटबाट कति अर्ब निक्ल्यो भनेर हिसाब ल्याउनुहुन्थ्यो, आज ल्याउनै भएन दाइले। पहिला पहिला चाहिँ दाइले ल मार्केटबाट यति अर्ब निक्ल्यो भन्नुहुन्थ्यो।
मलाई अहिले मतलबै छैन, बुल मार्केटमा त्यो मतलबै हुन्न।
ए भने पैसा निक्लिया छैन, एक दिन दुई दिनलाई यसो रेस्ट गरे।
आज क्यान्डल पनि हेर्नुभयो होला नि तपाईँले?
आज 65 करोड 80 लाख जतिको बेचियो रे हाम्रो विल्सन, के अरे हाम्रो लक्सन।
पहिला प्रफिट बुक आएर लास्ट लास्ट आवरमा कति एकुमुलेसन गरिरहेको त्यो हेर्नु न त ल क्यान्डल।
त्यो तपाईँहरू त विज्ञ, मैले तपाईँहरू त विज्ञ भइसक्यो जस्तो लाग्थ्यो है।
अलेसजीको
यो क्लब हाउसमा चाहिँ यो कतिजना छ होइन, कति धेरैजना नयाँ, हामी त अब 5 वर्षै भयो होला कोरोना कालदेखि नै, क्लब हाउस सुरुदेखि भएदेखि म थिएँ होइन। अब
ए म त 5 दिन मात्र भयो गुरु।
होइन होइन, मैले भनेको त कोरोना हाउसदेखि हामी यो हाउसमै थिएँ, मैले सधैँ राम्रै कुरा बोल्थेँ, यो किन्नुहोस् होइन, सबैले प्रफिट कमायो, मलाई चाहिँ सबैले धन्यवादै दिन्थ्यो होइन। अब मैले त अब बोल्दिनँ अब होइन।
दाइ मैले त लस गरेँ हो नि दाइ। दाइले त्यो अघिल्लो पल्ट त्यो 170 180बाट 220मा लगेर टोपी लगाइदिनु भएछ, फेरि 170मा ल्याउनु भयो, कम तनाव भयो त दाइ।
कहाँ अलि 134 होइन, त्यो भनेको टोपी लगाएको होइन, त्यो किन्नर निफ्रा
अनि
टोपी मास्टर हो एलेक्स सर।
पनि त्यही भएको थियो नि त, निफ्रा पनि त्यही भएको थियो, 100 कतिमा आएको थियो 92मा, 235मा